कृषि विभाग र खाद्यको लागि कृषि अभियान तथा सहयोगी संस्थाहरूको संयुक्त आयोजनामा र लोकदोहोरी कलाकारहरूको समेत ऐक्यबद्धतामा 40औं विश्व खाद्य दिवसको अवसरमा आयोजित जनचेतनामूलक लोक तथा दोहोरी गीत कार्यक्रममा आज हामीले विशिष्ट व्यक्तित्वहरूलाई पनि निमन्त्रणा गरेका छौँ र उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर गोविन्द प्रसाद शर्मा, महानिर्देशक कृषि विभाग, डाक्टर महादेव प्रसाद पौडेल, उपसचिव कृषि विभाग, श्री सुनिल सिंह, उपसचिव कृषि विभाग, डाक्टर कृष्ण पौडेल, अभियन्ता खाद्यका लागि कृषि अभियान, श्री उद्धव अधिकारी, संयोजक खाद्यको लागि कृषि अभियान, कल्पना कार्की, भूमि अधिकार कर्मी, अशोक सिंह, खाद्य अधिकार अभियन्ता फियान नेपाल, सिन्ड्रेला देवा, महिला कृषि अधिकार कर्मी।
जीवन जिउने आधार हो कृषि, जीवन जिउने आधार हो कृषि। कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी। अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी, अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी। किसानहरू झेलमा छन् कृषि प्रधान देशमा, जरुरी छ हामी सबको ध्यान जानलाई यसमा। रोग बढाउने चिज बिजाउँछन् बजार सिगारेर, खतम पार्यो रसायनले माटो बिगारेर। जीवन जिउने आधार हो कृषि, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी। जीवन जिउने आधार हो कृषि, अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी। अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी।
ठेला उठाइ पसिना चुहाइ गर्छन् खेतीपाती, यस्तो महान काम गर्नेलाई ठान्दैनन् कोही जाति। मूल्याङ्कन चाहिँ कमसल हुन्छ उत्पादनमा गाह्रो, विदेशी मल बिउ बीजले लोकल पछि पार्यो।
जीवन जिउने आधार हो कृषि, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी। जीवन जिउने आधार हो कृषि, अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी। अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी। हेर्दा हेर्दै समस्याले सगरमाथा चढ्यो,
ए बेलामा कोभिडको नि महामारी बढ्यो।
अर्ग्यानिक चिजहरूको प्रयोग गरौँ जहिले, खानपानले हो रोग निम्ति नि सजग बनौँ पहिले। जीवन जिउने आधार हो कृषि, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी। जीवन जिउने आधार हो कृषि, अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी। अर्ग्यानिक।